रास्वपा सांसद गणेश पौडेलमाथि कालो मसी प्रहार, 100 दिनमै घाम जस्तै छर्लङ्ग भयो बालेन र रास्वपाको असलियत। पुरानाले देश बिगारे, हामीलाई जम्मा 100 दिन सरकार चलाउन दिनुस्, देशको मुहार फेरिदिन्छौँ भन्दै ठुल्ठुला गफ र भाषण छाटेर सत्ताको धुरीमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार 100 दिन नपुग्दै चौतर्फी आलोचना, आक्रोश र जनताको घृणाको घेरामा परेको छ।
Extreme Energy Drink.
चुनावका बेला काठमाडौँका मेयर बालेन शाहको अनुहार बिकाएर मधेसी छौराको कार्ड खेलेर भोट बटुलेको रास्वपाले सत्तामा पुगेपछि मधेसको मनोविज्ञान र भुइँ मान्छेको पीडालाई पुरै बिर्सिदिएको छ, जसको नतिजा रौतहट क्षेत्र नम्बर 4 का रास्वपा सांसद गणेश पौडेलमाथि उनकै निर्वाचन क्षेत्र गढीमाई नगरपालिकामा सर्वसाधारण र आक्रोशित युवाहरूले कालो मसी दलेर दुर्व्यवहार गरेका छन्। जनतासँग भेटघाटको नाटक सकेर फर्किँदै गर्दा पछाडिबाट आएका युवाहरूले सांसद पौडेलको ढाडमा कालो मसी फ्याँकेर उखुबारीतिर भागेका थिए। घटना राजनीतिक रूपमा जतिसुकै निन्दनीय भए पनि यो कुनै अचानक भएको घटना होइन। यो त सरकारको अकर्मण्यता विरुद्ध जनताको धैर्यताको बाँड फुट्नुको प्रत्यक्ष प्रमाण हो। देशमा नयाँ विकल्प आयो, अब त के होला र युवाहरूले देशभित्रै भविष्य देलान् भनेर आशा बोकेका सर्वसाधारण आज चरम निराशा र आक्रोशमा छन्। बालेन र रास्वपाको सरकार आएपछि देशभित्र सुधार होइन, उल्टै गरिबी र भुइँ मान्छेमाथि अत्याचारको श्रृङ्खला सुरु भएको छ। सुकुम्बासी बस्तीमा दया माया बिनाको डोजर चलाएर बालबच्चा र आमाहरूलाई सडकमा भोग भोगै लखेटियो। राहत र घाँस बाँसको न्यूनतम अधिकार खोसियो। सानो व्यवसाय र भुइँ मान्छेहरू आत्मदाह गर्ने सम्मका दर्दनाक घटनाहरू घटे। तर कालो चस्मा लगाएर सिंहदरबार र बालुवाटारको कोठामा बसेका प्रधानमन्त्री बालेन शाह र रास्वपाका मन्त्रीहरूलाई यी गरिब जनताको आँसु र रोदनले अलिकति पनि छोएन। उनीहरू केवल सोसल मिडियाको लाइक, कमेन्ट र मोनिटाइजेसनमा रमाउन थाले। रास्वपाका सांसदहरूले आफ्नै मतदाताको चर्को आक्रोश खेप्नु परेको यो पहिलो घटना होइन। यसअघि स्याङ्जा क्षेत्र नम्बर 1 का रास्वपा सांसद धनञ्जय रेग्मीलाई बजेट कहाँ हालिस, चुनावको बेला बाँडेको बाचा कहाँ गयो भन्दै स्थानीय आक्रोशित जनताले पुलको मुखैमा उभिएर बाटो छेकेका थिए। आज मधेसमा किसानले मलखाद पाएका छैनन्, युवाहरू रोजगारी नपाएर मरुभूमिमा भौतारिन बाध्य छन्। जनताले सजिलै टाउकोमा बसाउन पनि जान्दछन् र बाचा पुरा नगरी सडकमै कालो मसी दलेर औला उठाउन पनि पछि पर्दैनन्। यदि अझै पनि बालेन र रास्वपा सरकारले स्टन्टबाजी छाडेर भुइँ मान्छेको समस्या समाधान गरेन भने यो कालो मसी त सुरुवात मात्र हुनेछ। आगामी दिनमा उनीहरूको लागि गाउँघर निर्वाचन क्षेत्र छिर्न समेत धौधौ पर्ने निश्चित छ। जान्नेलाई छान्ने कि आफ्नो मान्छे भर्ती गर्ने अध्यादेश ल्याएर 1594 जना खेदाउने बालेन र रास्वपाको नाङ्गो सेटिङ, 68 र 80 वर्षका वृद्धदेखि मानव तस्करीको आरोप लागेकालाई नियुक्ति, कता गयो रास्वपाको बाचा? पुराना राजनीतिक दलहरूले राज्यका सार्वजनिक निकायलाई आफ्नो दलीय भर्ती केन्द्र बनाए। हामी आएपछि जान्नेलाई छान्नेछौँ, योग्यता प्रणाली लागू गर्नेछौँ र सार्वजनिक प्रशासनलाई पूर्णतः दलीय चङ्गुलबाट मुक्त गर्नेछौँ भन्दै निर्वाचनका बेला जनतासँग ठुला ठुला बाचा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सत्तामा पुगेपछि आफ्नै नारा र बाचाको हुर्मत लिने काम गरेको छ। वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेल मार्फत सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गराएर 110वटा निकायका 1594 जना पदाधिकारीहरूलाई एकै झट्कामा पदमुक्त गरियो। अघिल्ला सरकारहरूले जस्तै आफ्ना मान्छे भर्ती गर्न चालिएको यो निरङ्कुश र स्वेच्छाचारी कदमपछि सुरु भएको नियुक्तिको श्रृङ्खलाले रास्वपा र बालेन सरकारको सुशासन, निष्पक्षता र नयाँ राजनीतिको मुखुन्डो पुरै फुकालिदिएको छ। यो रास्वपा त पुराना दलभन्दा पनि गए गुज्रिएको छ भन्ने सम्पूर्ण जनमानसमा आभास हुन थालेको छ।
Extreme Energy Drink.
सरकारले खुला प्रतिस्पर्धाबाट नयाँ नियुक्ति गरिरहेको ढोङ पिटे पनि वास्तविकता भने पहिल्यै पात्र फिक्स गरेर प्रतिस्पर्धालाई एउटा औपचारिकता र नाटक मात्र बनाउनु रहेको तथ्यहरूले पुष्टि गरेका छन्। बागमती सभ्यता एकीकृत विकास समितिमा कार्यकारी अध्यक्ष नियुक्तिको लागि लिएको अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणमा डाक्टर विकास अधिकारी पहिलो नम्बरमा थिए, तर मन्त्रालयमै सेटिङ मिलाएर सिफारिस नै संशोधन गरी दोस्रो नम्बरका डाक्टर आनन्द सिंह भाटलाई पहिलो नम्बरमा पारेर नियुक्ति दिलाइयो। नेपाल दूरसञ्चार प्राधिकरणमा अध्यक्ष पदका अन्य प्रत्याशीहरूको अन्तर्वार्ता मन्त्रालयमा चलिरहँदा अपराह्न 4:30 बजेदेखि 5:45 बजेसम्मको कार्यतालिका हुँदाहुँदै मन्त्री परिषदले दिउँसो 3:30 बजे नै अर्जुन घिमिरेलाई अध्यक्ष नियुक्ति गरिसकेको थियो। अन्य प्रतिस्पर्धीहरूको अन्तर्वार्ता नसकिँदै निर्णय सार्वजनिक हुनुले खुला प्रतिस्पर्धाको नाममा कसरी नाटक रचियो भन्ने छताछुल्ल पारेको छ।
अझ उदेक लाग्दो कुरा त के छ भने सार्वजनिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड 2083 ले तोकेका 65 वर्षको उमेर हदलाई लत्याउँदै त्रिभुवन विश्वविद्यालय सेवा आयोग जस्तो प्राज्ञिक संस्थाको अध्यक्षमा 68 वर्षका पूर्व सचिव किशोर थापालाई र नेपाल वायु सेवा निगमको कमान 80 वर्षका महेश्वर भक्त श्रेष्ठलाई सुम्पियो। 2049 सालमै कुडा कर्कट सफाई अभियानमा अयोग्य ठहरिएर हटाएका वृद्धलाई 34 वर्षपछि पुनः वायु सेवा निगम उडाउन दिनुले के देशमा योग्य युवा जनशक्ति नै नभएको हो? त्यस्तै राजनीतिबाट मुक्त हुनुपर्ने नेपाल स्काउटको प्रमुख आयुक्तमा बालेन शाहका चुनावी अभियन्ता र राष्ट्रपतिका सक्रिय नेता सन्तोष कुमार थापालाई नियुक्ति गरियो, जो माथि स्काउटको नाममा 2022 को डेनमार्क र 2023 को कोरिया जाम्बोरीमा मान्छे पठाएर मानव तस्करी गराएको गम्भीर आरोप छ। अख्तियारको छानबिन रहेका डाक्टर जितेन्द्र परियारलाई नेपाल निजामती अस्पतालको कार्यकारी निर्देशक बनाइनुले भ्रष्टाचारमा शून्य सहनशीलताको नारालाई गिजाइरहेको छ। बालेन सरकारको 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 12 मा सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेप र दलीय आबद्धताबाट मुक्त गर्न लेखिएको थियो। तर अध्यादेशको बलमा 110वटा निकाय खाली गराएर हालसम्म गोरखापत्र संस्थान, धितोपत्र बोर्ड, सिभिल एभिएसन र 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा 8वटा विश्वविद्यालयका उपकुलपतिसहित 26वटा निकायमा गरिएका नियुक्तिहरूमा नातावाद, कृपावाद, नमस्कारवाद, उमेर कानुनको धज्जी र दलीय भर्ती स्पष्ट देखिएको छ। बाँकी रहेका दर्जनौं निकायहरू जस्तै नेपाल पर्यटन बोर्ड, लगानी बोर्ड, नेपाल विद्युत प्राधिकरण, नागरिक लगानी कोष, समाज कल्याण परिषदमा पनि यसरी नै आफ्ना झोले र विवादित पात्रहरू सेटिङ मार्फत भर्ती गर्ने प्रपञ्च भइरहेको छ। पुराना दलको विकृति बदल्न आएका हो भन्नेहरूले पुरानै गलत शैलीलाई झनै भद्दा र खतरनाक रूपमा दोहोर्याउनु जनतामाथिको ठुलो विश्वासघात हो। खुला प्रतिस्पर्धाको नाममा जनतालाई मूर्ख बनाउने र दलीय भर्ती केन्द्र चलाउने यो सरकारी हरकतका विरुद्ध अब नागरिक समाज र यो सचेत युवाहरूले डटेर औला उठाउनै पर्छ। दर्शकबिन, हिजोको दिनमा नियुक्तिहरू दलीय भागभण्डामा सीमित थिए भनेर जुन खालको झ्याली पिट्ने गर्दथे, अहिले रास्वपाका घन्टे ग्याङ र त्यही रास्वपाकै अर्को खरानी ग्याङका मानिसहरूले घुसाएर यो सरकारले पहिलाका सरकारहरूले भन्दा पनि अर्को ठुलो काण्ड मचाइरहेका छन्। यसलाई लिएर तपाईँको विचार के छ? आफ्नो मन लागेको विचार कमेन्ट गर्नुहोला। नेतालाई घरमै पुगेर 500को चिट, सर्वसाधारणलाई सडकमै लाठी र गाली, दोहोरो मापदण्ड र सस्तो पपुलिजममाथि कडा प्रहार। सडकमा एउटा सर्वसाधारण नागरिकले झुकिएर लेन अनुशासन मिच्दा, हेलमेटको तुना नलगाउँदा वा हतारमा सवारी चलाउँदा ट्राफिक प्रहरीले सडकमै रोकेर लाइसेन्स खोज्ने, तुच्छ र अशिष्ट भाषामा गाली बेइज्जती गर्ने अनि घन्टौँ लाइन बसालेर शास्ति दिने दृश्य दिनौँ जस्तो देख्न पाइन्छ। तर तिनै कानुन बनाउने ठाउँमा पुगेका माननीय सांसद र पहुँचवाला राजनीतिक नेताहरूले सार्वजनिक सडकमा मचाएको ताण्डव र कानुनी धज्जीमा भने ट्राफिक प्रहरी घरमै पुगेर पाहुनालाई जस्तै 500को चिट थमाउँदै फोटो सेसनमा व्यस्त हुन्छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद बब्लु गुप्ता चलिरहेको मोटरसाइकलमा उभिएर स्टन्ट गरेको भिडियो भाइरल भएपछि लाहान ट्राफिक प्रहरीले उनको घर वा कार्यालयमा पुगेर 500 रुपियाँको चिट बुझाएको घटनाले प्रहरीको विभेदकारी रवैया र सस्तो पपुलिजमको नाङ्गो रूप छताछुल्लो पारेको छ। यो कुनै एक्लो घटना मात्र होइन। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल हुन र स्टन्टबाजी गर्नको लागि ट्राफिक प्रहरीले सीमित नेता, पूर्वमन्त्री वा पहुँचवाला व्यक्तिहरूले नियम मिच्दा घरमै पुगेर, कार्यालयमै पुगेर वा कार्यालयमै बोलाएर 500 वा 1000को चिट हातमा थमाउने र त्यसको फोटो भिडियो खिचेर सोसल मिडियामा हामीले निष्पक्ष कारवाही गर्यौँ भनेर भाइरल हुने नयाँ ट्रेन्ड चलेको छ। तर यो निष्पक्ष कारवाही हो कि पहुँचवालाको चाटुकारिता? यदि यही स्टन्ट कुनै सामान्य गाउँबाट आएको सोझो सर्वसाधारण युवा वा डेलिभरी बोयले सडकमा गरेको भए प्रहरीको व्यवहार कस्तो हुन्थ्यो? के प्रहरी उसको घरमा चिट बोकेर पुग्थ्यो? पक्कै पनि पुग्दैन थियो। उसलाई सडकमै कुटपिट गर्ने, सवारी साधन जफत गरी थुनामा राख्ने र सार्वजनिक अपराध वा सवारी ज्यान सम्बन्धी कडा कसुरको मुद्दा चलाएर मानमर्दन गरिन्थ्यो।
Extreme Energy Drink.
पढे लेखेका र शिक्षित मानिने कतिपय ट्राफिक प्रहरी अधिकारीहरू सर्वसाधारण नागरिकसँग कुरा गर्दा त तिमी भन्दै मुख छाड्ने रुखो र अहङ्कारी व्यवहार देखाउने गर्छन्। तर शक्ति र सत्ताको तागत भएका नेताहरू देख्ने बित्तिकै कट्टुमै मुत्छन्। तिनै अधिकारीहरूको ढाँड कुप्रो पर्छ। लहानमा सांसद बब्लु गुप्ताको हकमा जे गरियो त्यो कानुनी राज्यको मर्यादा होइन, बरु शक्ति सामु प्रहरी प्रशासन लम्पसार परेको लज्जास्पद नमुना हो। सर्वसाधारणलाई सडकमा धुलो खुवाउँदै चिट काट्ने तर नेताले घरमै पुगेर सम्मानजनक चिट थमाउने यो दोहोरो मापदण्डले राज्य र कानुनप्रतिको नागरिकको विश्वास पूर्ण रूपमा ध्वस्त पारेको छ। सबै ट्राफिक प्रहरी अधिकारीहरू खराब छैनन्, अहोरात्र घाम, पानी र धुलोमा खटिएर इमान्दारीपूर्वक देशको सडक सुरक्षा सम्हाल्ने हजारौं प्रहरी जवानहरू हाम्रा लागि आदरणीय छन्, उहाँहरूको निम्ति सलाम छ। तर पढे लेखेका भनिने केही अधिकृत र हाकिमहरूले स्टन्टबाजी र सोसल मिडियाको लाइक कमेन्टका लागि सञ्चालन गरेको यो होम डेलिभरी चिट नाटकले सिङ्गो नेपाल प्रहरीको साख गिराएको छ। कानुन सबैको लागि बराबर हुनुपर्छ, चाहे त्यो पहुँचहीन सर्वसाधारण होस् वा संसदमा बस्ने माननीय। यदि कसैले सडकमा नियम मिच्छ भने उसलाई सर्वसाधारण सरह सडकमै रोकेर कानुनी दायरामा ल्याइनुपर्छ। सामाजिक सञ्जालमा हिरो बन्नको लागि घर घरमा चिट पुर्याउने र फोटो खिचाउने यो लज्जास्पद नौटङ्की अविलम्ब बन्द गरिनुपर्छ। जबसम्म सर्वसाधारण नागरिकलाई सम्मानजनक व्यवहार र नियम मिच्ने नेतालाई सडकमै निष्पक्ष कारवाही गरिँदैन, तबसम्म नेपालमा सडक सुशासन र विधिको शासन केवल गफमा मात्र सीमित रहनेछ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, यदि लेन मिचियो भने कक्षा लिनुपर्छ, क्लास लिनुपर्छ, तर के सांसदले लिनु पर्दैन? सांसदले चाहिँ जे गर्दा पनि छुट हुन्छ। सांसदलाई नमस्कार गर्दै उल्टै घरमै लगेर चिट थमाउने यो प्रविधिबारे आफ्नो मनमा लागेको विचार कमेन्ट गर्नुहोला। सहानुभूतिको ढोङ र सत्ताको अहङ्कार, निहारिका बिनुलाई हतकडी लगाउने बालेन र रास्वपा सरकारको नाङ्गो दुई जिब्रे रूप सत्ता बाहिर हुँदा भावुक स्टाटस लेखेर सहानुभूति बटुल्ने, तर सत्तामा पुगेपछि न्याय माग्न आउने पीडित महिलाकै हातमा हतकडी ठोकेर जेल खोज्ने प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ नेतृत्वको रास्वपा सरकारको नाङ्गो विभेदकारी र दुई जिब्रे रूप आज छताछुल्लो भएको छ। 2079 साउन 18 गते काठमाडौँ महानगरपालिकाको मेयर छँदा उनै बालेन शाह राष्ट्रपति कार्यालय शीतल निवास अगाडि आत्मदहको प्रयास गरेकी पीडित निहारिका राजपुतलाई भेट्न त्रिवी शिक्षण अस्पताल पुगेका थिए। अस्पतालको बेडमा रोइरहेकी निहारिकाको हात समाएर फोटो खिच्दै बालेनले सोसल मिडियामा लेखेका थिए, आफ्नो बच्चाको डिएनए टेस्ट गरिदे मात्रै त भनेको रहेछ, यति गर्न पनि एउटी आमाले जल्न तयार हुनुपर्ने, यो अति हो, यो अत्याचार हो, कानुनी राज्य यस्तो हुँदैन, अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन।
Extreme Energy Drink.
तर नियतिको कस्तो क्रूर व्यङ्ग्य, तिनै बालेन आज देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री छन् अनि तिनै निहारिका राजपुत र वैवाहिक हिंसाकी पीडित बिनु यादव असारको चुहिँदो झरीमा सिंहदरबार र बालुवाटारको सडकमा न्याय माग्दै पछारिरहेका छन्। विडम्बना, हिजो अत्याचार भयो भन्दै सहानुभूति बेच्ने बालेनको सरकारले आज उनीहरूलाई न्याय दिनु त कता कता उल्टै गृहमन्त्री सुदन गुरुङले भेट्न नमानेपछि बालुवाटार अगाडि धरना बसेकै भरमा पक्राउ गरी हतकडी ठोकेर 5 दिनको म्याद थपी सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको छ। आफूमाथि किशोर अवस्थामै नशालु पदार्थ खुवाएर बलात्कार गरेको, भिडियो बनाएर ब्ल्याकमेल गरिएको र जन्मिएको बच्चाको पहिचान मागेको निहारिकाले डिएनए परीक्षणपछि आरोपी शिवराज श्रेष्ठ बच्चाको जैविक पिता हो भन्ने त पुष्टि गराइन्, तर अदालतको प्रक्रियामा ढिलाइ, घरेलु हिंसा र बाँच्ने अधिकार नपाएपछि उनी निरन्तर सडकमा छिन्। उता उच्च अदालत पाटनमा रातो रङ फ्याँकेर वैवाहिक हिंसा विरुद्ध विद्रोह गरेका अधिकारकर्मी बिनु यादव पनि न्यायको आशमा सडकमै छिन्। तर हिजो पत्रकार हुँदा र विपक्षमा हुँदा यिनै निहारिकाको मुद्दामा गलामा साङ्लो बाँधेर चिच्याउने रवि लामिछाने र बालेन शाहको सरकारले आज सत्ताको मादमा उनीहरूका साना बालबालिकाको हित र मानवाधिकारको न्यूनतम मर्यादा समेत बिर्सिदिएको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल र प्रहरी परिसर काठमाडौँको एसपी पवन कुमार भट्टराई मार्फत मालीगाउँ वृत्तको हिरासतमा थन्काएका यी पीडित महिलाको दृश्यले द्रौपदीको चिरहरणको झल्को दिएको भन्दै सामाजिक सञ्जालमा नागरिक समाज, अधिकारकर्मी र सर्वसाधारणले बालेन सरकारको कडा आलोचना गरिरहेका छन्। सुप्रिया राज्यलक्ष्मी लेख्छिन्, सत्ता बाहिर रहँदा प्रश्न उठाउन सजिलो हुन्छ, तर सत्तामा पुगेपछि नागरिकलाई न्याय दिनु राज्यको मुख्य दायित्व हो। जस्मिन ओझाले हिरासतमा पुगेर बालिका र पीडितको अवस्था हेर्दै प्रश्न गरेकी छन्, साना बालबालिकाका साथमा रहेकी पीडितमाथि सार्वजनिक शान्ति विरुद्धको मुद्दा चलाउने कानुनी आधार के हो? सञ्जय यादव लेख्छन्, हिजो आफैले गाएको गीत आज जनतामाथि दमन गर्दै गाउँदैछ बालेन सरकार। हिजो चुनाव जित्नको लागि काठमाडौँका सडक र अस्पतालहरूमा पुगेर पीडितका आँसु पुछेको अभिनय गर्ने नाटककार आज सिंहदरबार र बालुवाटारको अग्लो पर्खालभित्र छिरेपछि कतिसम्म निर्दयी बन्न सक्दा रहेछन् भन्ने कुरा यो घटनाले प्रमाणित गरिदिएको छ। काठमाडौँको मेयर हुँदा राज्यले अत्याचार गर्यो भन्दै फेसबुकमा स्टाटस लेखेर हजारौँ लाइक्स र कमेन्ट बटुल्ने बालेन शाह अहिले देशकै ढुकुटी र साँचो हातमा लिएर बस्दा पनि तिनै महिलामाथि प्रहरीको लाठी र हतकडी बर्साउन अलिकति पनि हिचकिचाएनन्, अलिकति पनि लाज लागेनन्। यो केवल एउटा पक्राउको घटना मात्र होइन, यो त नयाँ राजनीतिको नारा दिएर सत्तामा पुगेको रास्वपा र बालेन सरकारको नैतिक पतनको पराकाष्ठ हो। अझ गम्भीर र लज्जास्पद कुरा त के छ भने निहारिकासँगै उनका साना बालबालिकाहरू समेत अहिले प्रहरी वृत्तको चिसो हिरासतमा रात बिताउन बाध्य पारिएका छन्। अन्तर्राष्ट्रिय बाल अधिकार सम्बन्धी सन्धि सम्झौता र नेपालको संविधानले नै बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिनुपर्ने स्पष्ट कानुनी व्यवस्था छ, तर न्याय खोज्न आएकी एउटी आमासँगै दुधौती र अबोध बालबालिकालाई प्रहरीको भ्यानमा कोचेर हिरासतमा राख्दा पनि आफूलाई युवा र आधुनिक दावी गर्ने यो सरकारको संवेदना मरेको छ। के एउटी आमाले आफ्नो बच्चाको अधिकार र न्याय माग्नु सार्वजनिक शान्ति भङ्ग गर्नु हो? यदि न्याय माग्नु नै अपराध हो भने राज्यले अदालत र कानुनको नाटक किन चलाइरहेछ? विगतमा तत्कालीन सरकार र पुराना दलहरूलाई अपराधी र अत्याचारको संरक्षक भनेर सराप्ने गृहमन्त्री सुदन गुरुङ र उनी आबद्ध रास्वपाका नेताहरू आज आफ्नै कार्यकक्षको ढोका अगाडि न्यायको भिख माग्न आएका निहारिका र बिनुलाई भेट्न समेत तयार भएनन्। गृहमन्त्रीले 5 मिनट दिएर उनीहरूका पीडा सुनिदिएको भए त सिंहदरबारको गेटमा असारको झरीमा उनीहरू पछारिनु पर्थ्यो, न त राज्यले प्रहरीको शक्ति प्रयोग गरेर हतकडी लगाउनु पर्थ्यो। सत्ताको कुर्सीमा बस्ने बित्तिकै जनतालाई साङ्लो र हतकडी देखाउने यो प्रविधि पुराना दलका धम्बी नेताहरूभन्दा पनि कुनै अर्थमा फरक देखिएन। अब प्रश्न उठ्छ, बालेन शाह र रास्वपाले देखाएको यो नयाँ नेपालको स्वरूप यही हो? के जनताले पुरानोको विकल्पमा यस्तै दोहोरो चरित्र र दमनकारी शासक चुनेका थिए? हिजो जनताको भावनासँग खेलेर घडियाली आँसु बगाएर गोहीको आँसु चुहाएर सत्ताको शिखरमा पुगेकाहरूले के कुरा बिर्सनु हुँदैन भने जसरी सडकको लहरले उनीहरूलाई बालुवाटार र सिंहदरबार पुर्याएको थियो, तिनै सडकमा पिल्सिएका भुइँ मान्छे र महिलाहरूको आक्रोशले उनीहरूलाई सत्ताको धुरीबाट सडकमै पछार्न र घिसार्न समय लाग्ने छैन। यदि अझै पनि सरकारले दमनको बाटो छाडेर निहारिका र बिनु यादवलाई निशर्त रिहा गरी न्याय दिने प्रक्रिया अगाडि बढाएन भने यो सडकको आक्रोश बालेन र रास्वपाका लागि सत्ताबाट फाल्ने आँधीबेहरी बन्ने निश्चित छ। के गाईको संरक्षण मानिसमाथि आक्रमण गरेर हुन्छ? धर्मको रोटी सेक्नेहरूले कहिले बुझ्ने बहुसांस्कृतिक नेपालको मर्म? मानिसले के खाने के नखाने भन्ने कुरा मानिसको भूगोल, हावापानी, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक विकासक्रमले तय गर्छ। संसारका कुनै पनि कुनामा सबै मानिसको खानपान एउटै हुँदैन र हुन पनि सक्दैन। हिन्दू धर्मावलम्बीहरूको लागि गाई पूजनीय होला, तर अन्य सबै समुदायको लागि यो सामान्य खानपान वा सांस्कृतिक जीवनशैलीको अंश हुन सक्छ। जस्तै मुस्लिम समुदायमा सुँगुरको मासु वर्जित हराम मानिन्छ भने हिन्दू वा अन्य समुदायमा त्यसको प्रयोग हुन्छ। त्यसैगरी केही जनजाति तथा हिमाली र पहाडी समुदायमा गाई गोरु वा यस्तै अन्य जनावरसँग जोडिएका आफ्नै सांस्कृतिक अभ्यासहरू छन्। खानपानको यही विविधतालाई स्वीकार गर्नु नै एउटा सभ्य र बहुसांस्कृतिक समाजको पहिलो लक्षण हो। कसैले म यो खान्न भन्न पाउने पूर्ण स्वतन्त्रता छ, तर मैले नखाने कुरा अरूले पनि खान पाउँदैन वा मेरो नियम अरूले पनि मान्नै पर्छ भन्ने अरूको थालमा आँखा लगाउनु र धम्क्याउनु घोर निरङ्कुशता हो। नेपाल कुनै एउटा मात्र जात, धर्म वा विशेष समुदायको पेय होइन। परापूर्व कालदेखि नै विभिन्न जात जाति, भाषाभाषी, संस्कृति र खानपान भएका मानिसहरू एक आपसमा मिलेर बस्दै आएको यो मुलुक सयौं थुङ्गा फुलको एउटै माला हो। हाम्रो राष्ट्रिय गानले नै स्पष्ट रूपमा नेपालको यही बहुसांस्कृतिक र विविधतायुक्त पहिचानलाई स्वीकार गरेको छ। तर पछिल्लो समय धर्म, संस्कृति र विशेष गरी गाईको विषयले लिएर समाजमा जसरी धार्मिक अतिवाद फैलाउन खोजिँदैछ, त्यसले वर्षौंदेखि कायम रहेको सामाजिक सहिष्णुता र भाइचाराको जगलाई नै हल्लाउने काम गरेको छ। नेपालमा तामाङ, राई, लिम्बू, गुरुङ, थारू, मधेसी, मुस्लिम, इसाई लगायत अनेकौं आदिवासी तथा अन्य समुदायहरू छन्, जसको आफ्नै संस्कृति, मूल्य, मान्यता र परम्परा छन्। हिन्दू अतिवादीहरूले हामी जे मान्छौँ तिमीहरूले पनि त्यही मान्नुपर्छ भन्दै अरूको अस्तित्व र संस्कृतिलाई निज देखाउन खोज्नु लोकतान्त्रिक र बहुसांस्कृतिक नेपालको मर्म विपरीत छ। यसको सबभन्दा ठुलो विभेद र कपटपूर्ण रूप हालै जनकपुर धाममा देखिएको घटनाले पनि छताछुल्ल पारेको छ।
Extreme Energy Drink.
श्रम संस्कृतिका टोलीहरूसँग जोडिएका मानिसहरू धार्मिक स्थलमा प्रवेश गर्ने सन्दर्भमा हरका साम्पाङलाई स्वागत गर्ने क्रममा त्यहाँका तथाकथित धर्मगुरुहरू र अतिवादी समूहले गाई खानेहरू मन्दिर नपस भन्दै अभद्र व्यवहार गर्ने, मुख छाड्ने र हुलुज्जत गर्ने सम्मको हरकत गरे। यो घोर निन्दनीय र सङ्कीर्ण सोचको उपज हो। अचम्मको कुरा त के छ भने तिनै मन्दिरका पुजारी र धर्मगुरुहरू पश्चिम देशबाट आएका गोरा पर्यटकहरू जसले आफ्नो देशमा दैनिक जस्तो बिफ गाई गोरुको मासु सेवन गर्छन्, उनीहरूलाई भने टीका र माला लगाएर मन्दिरभित्र सहर्ष स्वागत गर्छन्। तर आफ्नै देशका दाजुभाइ र दिदीबहिनीहरूलाई भने जात, खानपान र संस्कृतिको आधारमा मन्दिरको डिलबाट खेदाउन खोज्छन्। योभन्दा ठुलो विभेद र दोहोरो चरित्र अरू के हुन सक्छ? यदि कुनै धर्मले मानिस मानिसबीच विभेद गर्न सिकाउँछ, गाली गलौज गर्न सिकाउँछ भने त्यो धर्म होइन, धार्मिक अन्धभक्त हो। अझ उद्वेग लाग्दो कुरा त गाईलाई माता भनेर धर्मको रोटी सेक्ने र राजनीति गर्नेहरूको असली नियतमा देखिन्छ। गाईको संरक्षणको नाममा सडकमा मानिसहरूमाथि आक्रमण गर्ने, काटिदिन्छौँ भनेर ज्यान मार्ने धम्की दिने र गाउँ गाउँमा धार्मिक अशान्ति फैलाउनेहरू आफूलाई सच्चा धार्मिक दाबी गर्छन्। तर कुनै पनि धर्मको मूल आधार दया, करुणा, अहिंसा र प्रेम हुन्छ।
एउटा सच्चा धार्मिक मानिसले कहिले अर्को मानिसलाई काट्छु वा मार्छु भनेर धम्क्याउनै सक्दैन। गाईको नाममा मानिसमाथि आक्रमण गर्न खोज्ने र हिंसा भड्काउनेहरू धार्मिक मानिस होइनन्, उनीहरू समाजका कलङ्क र अपराधी हुन्। यदि उनीहरू साँच्चै गाईप्रति समर्पित हुन्थे भने आज नेपालका सहर बजार राजमार्गमा हजारौँ बुढा बिरामी र दुध दिन छाडेका गाई गोरुहरू भोक भोकै प्लास्टिक खाएर सडकमा मर्ने बाध्य हुने थिएनन्। सडकमा भौतारिएका तिनै गाईको व्यवस्थापनमा अलिकति पनि चासो नदिने तर गाईको नाममा राजनीति गरेर समाज भड्काउन पाइने भएपछि सडकमा उफ्रिनेहरूको नियत गाई बचाउनु होइन, केवल धार्मिक ध्रुवीकरण गराएर आफ्नो स्वार्थ सिद्ध गर्नु हो। गाईलाई माता मान्नु कसैको व्यक्तिगत र धार्मिक आस्था हुन सक्छ, यसमा कसैको आपत्ति छैन। तर जब आफ्ना धार्मिक मान्यतालाई अरूमाथि जबरजस्ती लाद्नका लागि गाई हमारी माता है भनेर मानिसहरूमाथि हिंसा गर्न खोजिन्छ, तब समाजमा स्वाभाविक रूपमा प्रश्न उठ्छ, यदि गाई साँच्चै नै मानिसको माता हो भने त्यसको जैविक र वैज्ञानिक प्रमाण खै? एउटा प्राणी जन्माउने आमा र अन्य जीवबीचको भिन्नतालाई नबुझी अन्धविश्वासको भरमा मानिसमाथि भौतिक आक्रमण गर्नु वा काट्ने धम्की दिनु कुन सभ्यताभित्र पर्छ? धार्मिक अन्धभक्तमा लिप्त भएकाले के बुझ्नु जरुरी छ भने कुनै प्राणीप्रति श्रद्धामय हुनु राम्रो कुरा हो, तर त्यही श्रद्धाको नाममा अर्को जीवित मानिसको ज्यान लिन खोज्नु र उसलाई अपमानित गर्नु धर्म होइन, विशुद्ध आपराधिक मानसिकता हो। निसन्देह नेपालको कानुन र संविधानले गाईलाई राष्ट्रिय जनावर मानेको छ र यसको हत्या गर्नु कानुनी रूपमा गैरकानुनी र दण्डनीय अपराध ठहरिन्छ। कसैले पनि कसैको घर अगाडि, मन्दिर अगाडि वा धार्मिक स्थलमा लगेर अर्काको आस्थामा ठेस पुर्याउने नियतले गाई काट्ने वा जिस्काउने काम गर्नु हुँदैन र गर्नु पनि पाइँदैन। एक समुदायले अर्को समुदायको धार्मिक आस्था र कानुनको मर्यादा राख्नुपर्छ, तर राष्ट्रिय जनावरको संरक्षण र कानुनको पालना गराउने काम राज्य र प्रहरी प्रशासनको हो, न कि सडकमा निस्किएका धार्मिक गुन्डाहरूको। गाईको विषयले लिएर अनावश्यक रूपमा टाउको दुखाउने, गाउँ गाउँमा मानिसहरूबीच वैमनस्यता फैलाउने र धर्मका नाममा अशान्ति मचाउने काम तुरुन्त बन्द गर्नुपर्छ। नेपालको शक्ति भनेकै यसको जातीय, भाषिक र धार्मिक विविधताभित्रको एकता हो। सबै प्राणीमा एउटै सास चल्छ र सबै जीव उत्तिकै महत्त्वपूर्ण छन् भन्ने चेतना नै धर्मको वास्तविक सार हो। गाईको नाममा राजनीति गरेर समाजमा विद्वेष र घृणाको बिउ रोप्ने, आफ्नै देशका नागरिकलाई अपमान गर्ने र हिंसाको धम्की दिने तत्त्वहरूलाई राज्यले कडाभन्दा कडा कानुनी दायरामा ल्याउनै पर्छ। हिन्दू अतिवादीहरूले के पनि बुझ्न जरुरी छ भने आफ्नो धर्म जोगाउने नाममा अरूको अधिकार र अस्तित्व खोज्न पाइँदैन। एकातिर राष्ट्रिय कानुन र मर्यादाको पालना गर्ने र अर्कोतिर सबै समुदायका आस्था र जीवनशैलीप्रति आपसी सम्मान भाव राख्ने हो भने मात्र नेपालमा परापूर्वकालदेखि रहँदै आएको धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम रहन सक्छ। दर्शकवृन्द, के गाईको विषयमा यसरी मानिसमाथि आक्रमण गर्छु भन्न पाइन्छ? आफ्नो मन लागेको विचार कमेन्ट गर्नुहोला। उज्यालो विशेषको अङ्कित नै विवेक लोचन चाहन्छु। नमस्कार।